गुड मर्निङ सबैजनालाई, ह्याप्पी माघे सङ्क्रान्ति। आज माघे सङ्क्रान्तिको पावन अवसरमा हाम्रो यहाँ गाउँको यहाँ मुनिपट्टि अस्ति हामी गएको थियौँ नि तलपट्टि सुन्तला लिनको लागि, त्योभन्दा पनि अझै तलपट्टि साङ्बा भन्ने एउटा ठाउँ छ। अनि त्यहाँ चाहिँ आज साङ्बा जात्रा लाग्दैछ। अब बाबा, मामु, रिकमा, म हामीहरू सबैजना तल जात्रामा जान लाग्यो। त्यहाँ चाहिँ शिवजीको ठुलो पूजा आराधना हुँदैछ। त्यहाँ पनि अब हामी यसो सहभागिता जनाउनु पनि पर्यो, पूजाआजा पनि गर्नु पर्यो माघे सङ्क्रान्तिको पावन अवसरमा भनेर जान लाग्यो। ओर्लिने होइन मामु र रिकमा? मामु ल जाउँ न जाउँ, रिकमालाई पनि लिएर आइसु छिटो। ए जाउँ, हेलो जाउँ। हेर त आज वेदर फेरि एकदमै राम्रो छ, ठिक्क घाम ठिक्क हावा, sir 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 sir. Sangba जात्रा हामी योभन्दा अगाडि एकचोटि रिकमा र म गइसकेको हो है, करिब मेबी 5-6 वर्ष अगाडि एकचोटि गएको हो। बाबाले मलाई काठमाडौँबाट फोन गरेर त्यहाँ साङ्बा जात्रा हुँदैछ, त्यहाँ साङ्बा जात्रा जा एकदम रमाइलो हुन्छ, हाम्रो पालामा कस्तो कस्तो हुन्थ्यो घर्सिन्थ्यो हुन्छ नि त भनेर गएको। हामीले चाहिँ के सोचेको थियो भने गाउँको मौलिक कुराहरूको सामानहरू बिक्री वितरणहरू हुन्छ होइन, डोको नाङ्लोहरू, घिउ, चाकुहरू, फ्रुट्सहरू भनेको 5 वर्ष अगाडि हामीले खालि यही चाउमिन, मोमो, अनि त्यसपछि रक्सी, अनि त्यसपछि त्यो यस्तो यस्तो गोलो गोलो घुमाएर त्यो बोतल बोतलमा पाऱ्यो भने बोतलको कोक सोक पाउने हुन्छ नि, त्यो लङ्गुर पूर्जा यस्तै यस्तै मात्रै थियो। तर आज हामी त्यो लङ्गुर पूर्जा सङ्गुर पूर्जा यताउति अक्रम बक्रम भन्दा पनि पूजा गर्नको लागि जान लाग्यो तल मन्दिरमा। हेर्दैछौँ अब पहिलाको 5 वर्ष अगाडिको साङ्बा जात्रा कस्तो थियो भने मैले भनिहालेँ, 25 वर्ष अगाडिको कस्तो थियो मेरो बाबाले अस्ति भनिहाल्छु मलाई, एकदम बवाल हुन्छ रमाइलो हुन्छ भनेर। अब आजको कस्तो हुन्छ अब तपाईँहरूले देखिहाल्नुहुन्छ है। जाउँ अब तपाईँहरू पनि उठ्नुहोस्, अब लुगा लगाउनुहोस्, अब मेकअप सेकअप के के गर्ने हो गरिहाल्नुहोस्, उठिहाल्नुहोस्, हिँडिहाल्नुहोस्, ढिलो हुन्छ फेरि। वेदर राम्रो छ, गइहालौँ सबैजना। खै त मामु रिकमा एकैछिन एकैछिन भनेको आजभन्दा कति 3 दिन अगाडि थियो, तर भिडमभिड हुन्छ त्यहाँ। आज तलपट्टि धेरै मान्छे हुन्छ। पहिला योभन्दा अगाडिको मैले एउटा अर्को जात्राको पनि भिडियो बनाएको थिएँ नि, थामीचागु जात्रा भनेर। थामीचागु जात्रामा चाहिँ राति बत्ती बाल्ने त्यो अर्को छुट्टै खालको जात्रा थियो उता थामीचागु गाउँमा। अब आज हुन लागेको चाहिँ साङ्बामा हो। हिजो बेलुकादेखि नै मान्छेहरू जागराम बसेर यहाँ पनि सुनिन्छ कि अब यहाँ चाहिँ कस्तो छ भने गाउँतिर होइन, उयो अगाडि लोटिङमा कसैले ठुल्ठुलो स्वरमा गीत सित बजायो होइन, हाय हाय गऱ्यो भने यहाँ पनि सुनिन्छ कि। सो तल साङ्बामा आज बिहानदेखि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि हर हर महादेव। बिहानदेखि बजिरहेको थियो कि अहिले भर्खर मात्रै अहिले मैले ठ्याक्कै क्यामेरा खोल्ने बित्तिकै बन्द भयो। अब तल गएर सुनिन्छ है। Let's go जाउँ भनेको 1 घन्टा भइसक्यो मलाई रिकमाले माथिबाट आँखा तर्दै चाहिँ रेडी भएको छैनन्। स्कुल छुट्टी छ तर घन्टी चाहिँ यथावत छ है, यथावत छ, बजेको बजी गर्छ 45-45 मिनटमा। अनि अब तपाईँहरू सबैजना अनि तल जाँदाखेरि अनि यहाँ गाई र कुखुरा कसले हेर्छ भन्दा अन्जु दिदी हुनुहुन्छ क्या। अन्जु दिदीले आएर अब कुखुरा सुखुरा सबै खोरमा हाल्नुहुन्छ। चिलको बिग बिग बढेको छ फेरि गाउँमा, यस्तो चिल उड्या उडै छ। अनि अन्जु दिदीले सबै कुखुराहरू खोरभित्र हालिदिनुहुन्छ। गाईलाई अब एक लट अलिकति घाँस काट्न बाँकी छ, घाँस सास काटिभरि पानी सानी खोले सोले दिएपछि अनि उहाँ पनि निस्किनुहुन्छ, हामी पनि तलतिर लाग्छौँ।
ए बा हेलो, जाउँ जल्दी, ढिलो भयो।
कुखुराहरू चाहिँ उयो यसमा त्यो सानसानो चल्ला यसमा राखेको छ। खोर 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 खोरतिर खोरतिर खोर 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 जाउँ न, किन यस्तो फेरि स्लो मोसन ढिलो भइसक्यो हामीलाई। खोर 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 अहिले अन्जु दिदीले कुट्नुहुन्छ है। खोर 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 जुरेली मिस अनि कालो। ल फेरि पनि ढोग्ने बाबा, हामी गएर आइहाल्छौँ। हस्, I'll see you in a while. हेर यहाँ भिजा कि तिमीलाई खोले खाएर भिजा कि? बाई बाई कालु। के खान्छौ? सुन्तला ल्याइदिउँ कि तलबाट स्ट्रबेरी ल्याइदिउँ कि उखु ल्याइदिउँ कि तिमी के खान्छौ? केही न केही त ल्याइदिउँला नि त म। हस्, तिमीलाई पनि ल्याइदिन्छु। हस्, बाई। मामु, हजुरको बुझाइमा के हो आज यो मकर सङ्क्रान्ति माघे सङ्क्रान्ति किन मनाइन्छ?
माघे सङ्क्रान्ति त खास गरी यो जाडो हो नि त, मध्य जाडो हो नि त आजबाट होइन।
अब 15सम्म त झन् बढी चिसो हुने। अनि त्यो चिसोमा चाहिँ आफ्नो शरीरलाई न्यानो राख्नको लागि खानेकुराहरू भने के भन्दा चाहिँ सबै त्यो माटो मुनिको जमिन मुनि फल्ने चिजहरू, जस्तै अब तरुल भयो, आलु भयो, सक्खरखण्ड भयो, पिँडालु भयो, यस्तो कुराहरू उसिनेर खाँदा शरीर न्यानो हुन्छ। अनि तिलले पनि एकदमै तातो न्यानो प्रदान गर्ने भएको हुनाले तिल, चाकु, लड्डु होइन यस्तो बनाएर खाने चलन हो। अनि मकर सङ्क्रान्ति भनेको चाहिँ ऊ जस्तो लाग्यो कि मलाई, आज चाहिँ सूर्य चाहिँ धनुर राशिबाट मकर राशिमा प्रवेश गर्ने भएको हुनाले मकर सङ्क्रान्ति भने जस्तो लागिरहेछ कि मलाई, त्यस्तै फिल।
मकर। हामी स्योर चाहिँ छैन, तर जस हामीलाई थाहा भयो।
त्यस्तै जस्तो लाग्यो।
स्योर हुन सक्थ्यौँ अहिले, बत्ती भएर इन्टरनेट भएको भए अहिले गुगल गरेर स्योर हुन सक्थ्यौँ। हामी स्योर हुन सकेनौँ, के हो कसो हो, तपाईँहरू पनि यसो रिसर्च गर्नु, हामी पनि गर्दै जान्छौँ। अब हामी लाग्छौँ। फाइनली मेरो मामु रेडी भइसक्यो। अब मामु रिकमाले कति टाइम लाग्यो त?
आउँछ आउँछ, त्यो पनि त्यो ठिक भइसक्यो कि अब केटी मान्छे त्यस्तै त हो नि। आज त फेरि पार्टीमा जान लाग्छ जस्तो पनि त हो नि त हाम्रो लागि। यत्रो दिनदेखि घर बस्दा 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 बिचरी पार्टी जानु लागि कहाँ भन्दा जात्रा, अनि अलिकति चिटिक्क त पर्नै पर्यो नि।
जात्रा पऱ्यो पऱ्यो पऱ्यो
आज रातभरि नाचेको थिएँ है मान्छे त्यहाँ, म्युजिक बजाएको
त्यहाँ हो।
बाजा
थियो। साङ्बाको जात्रा क्या जात्रा, आइलामा सर्दो मन पर्दो, लैजाऊ भने गाल पर्दो।
ल है पछाडि हात बाँधेर ठिम टिम टिम गरेर जान त सक्छौ नि तिमी, तल पुगेर माथि पुरै ठाडो उकालो छ नि।
के भने के बोलेको म कहाँ कहाँ पुगेर आएको छु तँलाई थाहा छ?
कहाँ कहाँ?
अमरनाथ, त्यस्तो अमरनाथको त्यो हाइटमा पुगेर आयो मान्छे। अस्ति भर्खर पाथिभरा यस्तै ठाडो उकालो हाइटमा नबोकाइकन टुइँ टुइँ हिँडेर गएर आएको।
खै त गएको बेलामा छोराबुहारी हिँड नि त तिमी पनि हामीसँग भनेर ल्याएनौ त, एक्लै एक्लै गयो तिमी।
तिमीहरूको त उमेर छ नि, अब हाम्रो पो अब भोलि पर्सि यो घुँडासुँडाले साथ नदेला भनेर गइहाल्यो त।
ल ल ल ल ल ल हामी निस्किन्छौँ ल दिदी, टाकन टुकन यसो मिलाएर तपाईँ पनि निक्लिनु चाँडै।
म पनि अब एकछिन उ गर्छु, गाईलाई घाँस हालिहालेँ। के त चल्ला भित्र छोपिदिउँ कि
भित्रै छोपिदिनु दिदी।
भित्रै छोपेर जाउँ है, स्यालले उ गऱ्यो भने है।
अँ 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 छोपिदिनु छोपिदिनु, गाई मात्र बाहिर बसोस्।
गाई मात्रै बाहिर बस्छ, यसो चल्ला चाहिँ छोपिदिएर जानु।
अँ है ल
म चल्ला छोप्छु, गाईलाई घाँस हालिसकेको छ, अनि त्यही गाई मात्रै बाहिर बस्छ, अनि म पनि जान्छु।
अँ
एक्लै के बसिरहनु, काट्ने घाँस छैन, काट्ने घाँस भए त्यता काट्नुहुन्छ चल्ला।
एक्लै के बस्ने त्यही त, घाँस पुग्दो तपाईँले काटिसक्नुभयो, हामी आउँदा तपाईँ गइसक्नुहुन्छ। ल भोलि भेटौँ ल दिदीलाई। तपाईँको आज क्वार्टर छुट्टी, हाफ पनि होइन। ल जाउँ। फाइनल्ली रिकमा रेडी भएर निक्लेको अवस्था। सधैँ यो खेतको बाटो कि म हिँडेँ कि रिकमा हिँडेँ कि कुबेर हिँडेँ देखेर थिएँ। अब आज बाउ आमा सहित ऊ त्यहाँनिर त्यो मुनि तल त्यहाँ जान लाग्यो हामी।
यो हाम्रो गाउँको हाइड्रो पावर हो, हिमालय हाइड्रो पावर।
अह अह
यो 5 मेगावाटको 95% काम सिद्धिसकेको छ।
हो
अब सबै गाउँलेहरूले पनि यसमा चाहिँ 5% सेयर पाउँदैछन् र यो हाम्रो विकासको एउटा चाहिँ नमुना बन्दैछ यो गाउँमा।
यो गाउँको
योभन्दा मुनि 10 किलोमिटर तल सिँगटी हाइड्रो छ। दोलखा जिल्ला भनेको हाइड्रो पावरै हाइड्रो पावरको जिल्ला भइसक्यो र हाइड्रो पावरको कारणले गर्दाखेरि पनि यहाँको चाहिँ जीवनस्तर र जनताको आर्थिक विकासमा चाहिँ टेवा पुग्ने चाहिँ सम्भावना देखिएको छ र पर्यावरणलाई चाहिँ एकदमै गाह्रो बनाएको छ यसले। पानी खोला नाला सबै सुकिसक्यो र अब के गर्ने, अब आम्दानीको लागि अब त्यो खोला नाला मासेर भए पनि देश विकास चाहिँ यसरी हुन्छ भन्ने कुरा कन्सेप्ट आएको छ। हामीले पनि त्यसलाई शिरोधार्य गर्नु बाहेक अर्को विकल्प केही पनि छैन। तर अब विश्वमै सोलरले चाहिँ बढी इनर्जी गेन गरिरहेछ। अब हाम्रो नेपालमा चाहिँ भएको खोला नाला पनि सबै बेचेर खाएर सिद्धाउने भइसक्यो।
हाइड्रो हाइड्रो भन्यो है, छैन माछा पनि छैन पहिला जस्तो।
त्यही हो। हो, माछा चरा चुरुङ्गी किरा फटेङ्ग्रा केही पनि छैन, मौरी छँदै छैन।
अँ
पहिला हाम्रो घरमा नै 20 घर 30 घर मौरी हुन्थ्यो, अहिले मौरीहरू पटापट मर्ने।
अँ
अनि यो बारी बिरुवाहरूमा पनि विषादीहरू हाल्दाखेरि मौरीले उसले जुन पाचन गर्नुपर्ने सेचन गर्नुपर्ने त्यो फुलहरू थियो, त्यो फुलहरू पनि छैन। अब एकदमै खण्डहर जस्तो भइसक्यो पहाड पनि।
अँ
उयो हामीले त आफ्नो मातृभूमि भनेर फर्केको मात्रै हो। धेरै जस्तो मान्छेहरू त यहाँबाट चाहिँ सबै सिफ्ट भएर तराई, काठमाडौँ र अरू युवाहरू सबै विदेश पलायन भएका छन्। अब विदेशबाट पठाएको पैसाले यहाँका बुढाबुढीहरूले चाहिँ त्यो कुहिएको चामल किनेर खाइरहेछ। यी बारीहरू सब बाँझो छ, यहाँ कमाउने मान्छे पाइँदैन। अब यत्तिकै छोडेर हिँड्नु परिरहेछ।
हो, त्यहाँबाट अलिकति तल पुगेपछि स्ट्राटफिल्ड स्टेसन आउँछ बाबा, अनि त्यसपछि ट्रेन चेन्ज गरेर अबर्नमा झर्ने है हामी।
ओके
गर्थ्यौँ होला हामी अहिले तिमीहरूलाई अस्ट्रेलिया बोलाए। यहाँबाट त्यहाँ तल जाने स्ट्राटफिल्ड ठ्याक्क station. Please mind the gap मामु। है आज बोन्डाई बिच जाँदैछौँ हामी, बोन्डाई ऊ त्यहाँ हो हाम्रो बोन्डाई बिच। हिँड्छन् जे होस्, रमाइलो छ।
बिरा सुन, तँलाई थाहा छ कि छैन होइन, तैँले यसरी क्यामेरा घुमा यहाँबाट देखिने यो ठाउँको यो खेतको नाम चाहिँ डाँडा खेत।
अँ अँ
हाम्रो बुवाको पालामा हामी यहाँ चाहिँ पुरै रोपाइँ गरेर यहाँबाट स्टार्ट गरेर माथि घरसम्म चाहिँ रोपाइँ गर्दै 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 झन्डै 15 दिनमा यो रोपाइँ सिद्धिन्थ्यो। यो आर पार यो साइड यो साइड सबै हाम्रो खेत हो पहिला। र पछि हामीले अलिअलि गर्दै अलिअलि बेच्यौँ, अब केही थोरै मात्रै बाँकी छ हाम्रो। यो हाम्रो साङ्बा भइहाल्यो, साङ्बा। अब यहाँ चाहिँ आज चक्रेश्वरी महादेव मन्दिर छ, हाम्रो बाजेहरूले बनाएको यो मन्दिर हो। र यो मन्दिरमा चाहिँ पहिला पुजारीहरू पनि बस्थे र अहिले चाहिँ हरेक वर्ष यहाँ चाहिँ माघे सङ्क्रान्तिको 1 गते चाहिँ हिजो बेलुकादेखि नै यहाँ बत्ती बाल्छन् र आज जात्रा हुन्छ। मलाई पनि आज सौभाग्य मिल्यो, करिब 40 वर्षपछि यो जात्रामा म पनि सहभागी हुन जाँदैछु हामी परिवारै। र मेरो छोरालाई धन्यवाद पनि भन्न चाहन्छु।
Thank you, thank you, thank you. बिस्तारै बिस्तारै।
Jump.
यस्तो थियो मामु अमरनाथमा? ऊ म्युजिक बजिरहेछ तल। हामफाल रिक्मा हामफाल जुम्प सर्लक्क साइली।
I don't want to jump. I'm very not confident. ओइ मामु।
बिस्तारै बिस्तारै। ल हेर दुईजना। ल है ल, हामी चाहिँ यता छौँ, रिक्मा र म। यो स्याडो हाम्रो हो, यो रिक्मा र म हुँ। आमामामा सक्छ त कसैले। ओइ roll number 4, come fast, come PHST fast.
Handrail, please.
Handrail तँलाई। यो चाहिँ यो जुन ढुङ्गाको वाल लगाएको छ नि, यो चाहिँ चाइना र नेपालको बोर्डर हो। हो, अब तिमी चाइना पुग्यौ।
चाइनिज भएँ म, चिङचाङ चिङचाङ।
कस्तो राम्रो छ
राम्रो छ है त्यही मजाको जिस्के है फेरि सबैजना नपत्याउने यो चाहिँ यो सबै नेपालै हो।
यार यो।
चाइना पर्ने चाहिँ खासमा उयो पहाडको ठ्याक्क पछाडिपट्टि चाहिँ चाइना हो, टिबेट। पहिला पहिला यो गाउँको मान्छेहरू धेरैजनाले यो बाटो गएर दलाई लामाको लागि नुनको भारी बोकेर आएको पनि कहानीहरू सुनाउँछन्। अब त्यो कहानी फेरि म कुनै दिन त्यही मान्छेहरू फेरि भेटेँ भने म त्यो कहानीलाई फेरि पुनर्जागरण गर्छु। तर जे होस् मलाई भनेको छन् कि यतापट्टिबाट यतापट्टि ठ्याक्क टिबेट पर्छ। सो त्यहाँ चाहिँ दलाई लामाको लागि भारीसारी बोक्ने नेपालीहरूले धेरै काम पाएको थिए अरे त्यो जमानामा। टिबेटबाट नुन ल्याइन्थ्यो अरे रे है अरे। सगरमाथा चढिन आमा ल,
मामु उतापट्टि छ।
हाइट हेर कत्रो छ। अनि बिस्तारैमा बिस्तारै।
चुच्चो ढुङ्गा होइन खड्काहरूको है, नाक पनि चुच्चो चुच्चो, ढुङ्गा पनि जम्मै चुच्चा चाची।
अँ अँ ओए बिस्तारै बिस्तारै
ओइ त्यो ढुङ्गा त पिलिक पिलिक हुन्छ।
Be careful, yeah, guys.
बिस्तारै मामु, स्लोली स्लोली साथीहरू, बिस्तारै मामु। है
गर्मी पो हुँदै गयो यार।
त्यही भएर बाबा त अर्को मोटो ज्याकेट लगाएर जान्छु गर्दै।
साङ्बामा त गर्मी नै हुन्छ तर भेरी हप्प प्लेस।
बाबा चाहिँ किन दौडेको, किन अगाडि पुगिसक्छ त बाबा त? उहाँ पर पुगेर गीत गाउँदै भइसक्छ बाबा। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, जात्रा लाग्यो रमाइलो, सपरिवार घुम्न जाउन। बाबा यस्तो फास्ट हिँडिरहेको छ, यो सबै मलाई थाहा छ। यहाँको बाटो कुन चाहिँ ढुङ्गा कहाँ पल्ट्या छ सबै कुरो थाहा छ भने बाबा दौडिसक्छ, हामीले भेट्न सकेको छैन बाबालाई।
अब मामु के गर्नु त, हामीले गाडी बेगु साङ्बा पुगिसक्यो।
छ सिटी बजाउँदै होइसिन्छ, होइसिन्छ होइसिन्छ, नजिकै होइसिन्छ। यसै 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 दौडिरहेको छन् बुढा।
यो यसो सर्ट निकाल्ने क्या भने चाहिँ
हाय हाय ऊ ऊ ऊ अनि
झन्डीले झन्डीले।
झन्डैले। ल फाइनली बाबा भेट्यो।
ल भेट्यो है। तिम्रो म ढिलो हिँड्दो रहेछु यार, म त हिँडेपछि हिँडे हिँडे दौडिनु मन लाग्छ।
भेट्यो। कस्तो लागिरहेछ त हजुरलाई यो बाटो यत्रो वर्षपछि हिँड्दाखेरि?
शान्त चराचुरुङ्गी कराछन्, कसैको हल्ला छैन, प्रदूषण छैन, स्वर्ग।
म्युजिक आइरहेछ है बाबा पुरै।
हो र
कुन गीत बजिरहेछ थाहा छ?
तामाङ
कालो चस्मा लाउ भन्छ पिरती लाउने आऊ भन्छ भन्ने गीत खुङखार बजिरहेछ।
तामाङ सेलो,
यो गीत हाम्रो गाउँमा एकदम फेमस छ क्या।
तामाङ सेलो होइन, तामाङ
अस्ति हाम्रो तामाङ सेलो हो यो गीत होइन। अस्ति हाम्रो तिहारको भिडियोमा पनि हामीले यही गीतमा डान्स गरेको थियौँ नि। जे होस् यहाँ यता वरिपरि केही प्रोग्राम सोग्राम हुने बित्तिकै बज्ने गीत भनेकै कालो चस्मा लाउ भन्छ पिरती लाउने आऊ भन्छ। गीत पनि रमाइलो छ।
अहिले खोला ठ्याक्कै घुम्छ भेट्नुहुन्छ होइन।
सानो पुन्टे झर्ना, पुन्टेको दाई झर्ना। बाबा कति बुझेकी मान्छे होइसिन्छ। त्यहाँ अहिले मामुको फोटो खिच्नुपर्छ भनेर कुर्स्या यहाँ टक्क।
बाबा झर्ना आयो तिम्रो, आऊ डुबुल्की मार।
यहाँ हजुरको फोटो खिचिदिनुको लागि बाबा कुरिराखेको मामु।
अझ पानीमा जानु।
पक्ष त्यहाँ पनि एउटा राम्रो आइरहेछ मामु। ल सासु बुहारीको, let's go. Low storage space, त्यही पनि खिच्या हो यसले, खिच्या छैन हाम्रो त्यो त।
के होला अहिले
यहाँ स्टोरेज कति चाहिँ फोटो खिच्या होला त मामु तिमीले?
मैले डिलिट गरेको थिएँ कि
स्टोरेज छैन। अब हाम्रोबाट प्रीतिले तल्ले दे. आहा साह्रै राम्रो फोटो। ल जाउँ, No worries.
Thank you. तर कस्तो राम्रो ठाउँ रहेछ क्या। लप्सीको एकदम
ल फोन समात।
चलो भैया जी चलो, देखो ना देखो ना देखो ना देखो ना देखो ना गाइस।
हिँड। के छ कमल दाइ हालखबर?
अब हामी त बिन्दास।
बाबा धेरै वर्षपछि भेट भयो त हौ।
जग्गा खायो
म त अब हजुर भर्खर पो हिँड्नु भएको छ अन्त।
ए हामी त भर्खर सबै आनन्द छ। ल त एकदम खुसी लाग्यो भेटेर, अङ्गाले मार्नु न।
म भनेको हजुरलाई कहिले जिन्दगीमा बिर्सिँदिनँ, त्यो हो नि त, त्यो हो नि त हजुर।
एकदम मेरो दाइ। ल ल आउनुपर्छ है।
ल ल सर, भेट्यो हजुरलाई एकदमै सेम टु you है।
ल तपाईँहरूलाई माघे सङ्क्रान्तिको शुभकामना।
अनि अब भेटियो एकदमै, बुवालाई पनि भेटेँ मैले है, एकदमै खुसी लाग्यो क्या, एकदमै खुसी लाग्यो एकदम।
मलाई पनि एकदम ल तपाईँहरूलाई खुसी लाग्यो। कति मान्छे छन्?
मान्छे त्यति छ,
मान्छे त पहिलाको भन्दा त छैन सर, पहिलाको जस्तो छैन।
कम छन् है।
आउँदैछ आउनु त।
तपाईँको पहिला त तपाईँको त्यहाँनिर पुलबाट त तपाईँको जाने एउटा बाटो उयो थिएन भने अहिले त एकदमै के अरे एकदम थोरै मान्छे छ, तर पहिलाको जस्तो चाहिँ अहिले अलि छैन जस्तो लाग्यो सर।
ए है थोरै मान्छे छ जस। ल छोराले सिटी बजाइसक्यो।
त्यसो ल सर,
ल ल भेट्दै गरौँ ल है त। ल खुसी लाग्यो भेटेर दाइ एकदम एकदम।
मलाई नि एकदमै खुसी लाग्यो सर।
ल आउनु है हाम्रो घरतिर है।
म त एनी टाइम एउटै गाउँ त हो नि हाम्रो।
अनि तपाईँलाई सधैँ welcome छ।
हो, मैले यस्तै बनाएर प्यासन फ्रुट रोप्ने भनेको कि त्यो दाजु हाम्रो
हो रिकमा यस्तै गर्नुपर्छ।
किवीलाई के।
किवीलाई भन्दा पनि प्यासन फ्रुटलाई राम्रो देख्छ। बब्बाल कति धेरै मान्छे हो।
माछा ल हिँड हिँड।
ल जाउँ चटपटे। ल जाउँ।
आयो।
तर मलाई यो हल्लिने पार्ट चाहिँ लास्टै डर लाग्छ।
ए बिस्तारी जाउँ, बिस्तारी जाउँ। हेलो हेलो, आराम। ल आमामामामामा, हेर फुल हल्लाको।
बिचमा बसेर हल्लाउँछ।
ओ अगाडि बढो हौ।
घच्यार्नु न फेरि।
नमस्ते, आराम। म्युजिक हेर्नुपर्छ। बाबा खै गइसक्यो उता? ए चक्रेश्वरी महादेव की जय। जय शम्भो, हर हर महादेव।
जय महादेव, जय हर हर महादेव, जय शम्भु कैलाश।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सब ठिक छ, तर यो ब्याकग्राउन्डको म्युजिक चाहिँ यो कल्चरलै भएन कि। जय शम्भो, हर हर महादेव। ल चक्रेश्वरी महादेव की जय।
त्यसरी त्रिशुलमा बाबु त्यो सुन्तला गाडेर चढाउनु पर्ने रहेछ क्या।
के अरे?
त्यो सानो त्रिशुल छ नि, त्यसमा त्यो सानो सानो सुन्तला गाड्ने अनि चढाउने रहेछ क्या।
ए।
आम्मामामामामा, ल हेर, खुट्टा टेक्ने ठाउँ छैन। गाउँको मान्छे चाहिँ सबै यहीँ छ। ए यो नि यहीँ रहेछ। के छ हाल, कति बेर आएको?
ठिक छ, हजुर, अघि आएको।
भर्खर आयो?
सुन्तला
खाने सुन्तला
छ नि त त्यो अमिरा। उयो राम्रो छ नि, हेर त। हाम्रो भक्तले उखु लिएर आएको छ।
उखु उखु 40 रुपियाँ गोटा रे उखु।
40 रुपियाँ?
आहा, ल हेर, मिठो छ।
मनोकामना त त्यो छ।
मिठो।
यो खाइहाल्नु न। हल्लो हल्लो।
अस्तिको सुन्तला मिठो, यो अलिक खल्लो लाग्यो।
30 रुपियाँ।
के छ, आराम हुनुहुन्छ दाइ? आराम, नमस्ते।
अहिलेदेखि होइन, पहिलेदेखि हो। यतिमा चल्यो, राम्रो छ।
हो, यत्रो मान्छे आउनु, गाउँमा मान्छे छैन भन्नाले सबै यहाँ रहेछन् अनि।
सहभागी हुने राम्रो पनि छ।
एकदम एकदम राम्रो, खुसी ल
सजिलो होइन, खुसी छ।
यो दुईटा लगे है त।
ल धन्यवाद।
रुपियाँ है।
कति रुपियाँ?
250को दुईचोटि हो, 500 रुपियाँ। हस्। धन्यवाद।
ल धन्यवाद। अब यसलाई हामीले लगेर रोपेर धेरै बनाउँछौँ। हो ल है त।
फन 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 हल्ले। ए नहल्लाउनु है केटा हो, यस्तो यस्तो बुढा बुढाहरू हिँडिरहेछन् अहिले।
बिचारे जानु जानु जानु।
जानु बिस्तारै जानु, समय समय जानु है। ए नहल्लाउ, ए नहल्लाउ। म त यति गर्ने नै तिमीले हो।
मैले हो उद्घाटन गर्ने।
मिठो होला जस्तो छ खै,
साङ्बाको मोमो कस्तो छ त है?
धेरै पाक्यो।
भेज मोमो।
ए हो, खै के हो, एउटै मात्रै हो।
भेज भेज
भेज मोमो पो रहेछ है। मिठो।
यही मिठो रहेछ।
यस्तै हो नि गाउँघरका।
ठिक छ।
चिकन मोमो चाहिँ छैन, चिकन मोमो चाहिँ छैन, चिकन हो
हजुर
ए हो,
यो, भेज होइन?
अनि यहाँ सोध्दै फर्किँदै गरेर ए होइन होइन, त्यो अलिक परे चाहिँ पऱ्यो होला।
होइन भेज हो कि भन्ने ठाने हामीले त होइन? होइन ए ए
बढी पाक्यो अङ्कल, पाकेको त्यस्तै हो।
मिठो छ आन्टी।
भोलुममा
मिठो छ।
धन्यवाद आन्टी।
त्यो तारेको अन्डा दिन्छु न हामीलाई।
हजुर तारेको अन्डा हजुर खाने
तारेको अन्डा
ए तारेको अन्डा चाहिँ, तारेको अन्डा तारेको अन्डा चाहिँ कतिवटा?
दुईटा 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 तिनवटा
तिनवटा अन्डा। त्यो पहेँलो चाहिँ होइन, यहाँ एउटा कचौरा ल्याइदिनु।
होइन होइन तारेको अन्डा के तिनवटा।
मोमो भने momo, any momo is good momo.
तारेको अन्डामा नथिङ can beat अन्डा।
रिक मलाई अन्डा, मलाई मोमो।
यसमा त रङ हुनै मिलेन नि त। अन्डा इज अन्डा,
अन्डे का फन्डा, अन्डे का फन्डा हो खोइ त।
मसालेदार अन्डा। अनि दिदी एउटा चम्चा दिनु।
अर्को एक हान्नु पर्यो। मोमो हो। ल आमाहरू कहाँबाट आउनुभयो?
पारिबाट।
पारीबाट आएको? तिनजना दिदीबहिनी हो तपाईँहरू? ए कस्तो राम्रो लुगा लाउनु भाइ।
तपाईँले मैले फलो गरेको छु नि।
हो
विराज कुमार, देवराज पाण्डे।
देवराज पाण्डे, ल खुसी लाग्यो भेटेर यार। अन्डा र झोल, झोल अलिकति हानौँ न मोमो।
यहाँ त्यो थुक्पाको झोल हो क्या यो।
3 प्लेट मोमो खाएपछि यो पो मिठो रहेछ मोमो।
हामी त यस्तो यस्तो कुरा कस्टमाइज गरेर खान्छौँ नि त। सो क्युट, एकदमै क्युट।
फेरि त जात्रा सक्यो, हामी अब माथि घरतिर लागिरहेको। अब यहाँबाट पुरै ठाडो उकालो छ, मामु थाक्स्यो, मामु बस्दै बस्दै जाँदै होइसिन्छ, ट्राई गर्दै होइसिन्छ। 3 प्लेट जति मोमो खाइयो, पेट फुलेर यत्रो भएको छ, अब हिँड्दाखेरि गाह्रो भइरहेको छ। त्यही हो, रमाइलो पनि भयो, ठिक ठिकै पनि भयो, बट फ्रेङ्कली चाहिँ त्यही हो, अलि नेपालको मौलिकपन चाहिँ यस्तो जात्राहरूमा चाहिँ गइसक्यो कि टु लाउड म्युजिक, त्यहीँ मन्दिर त्यहीँ भक्क भक्कम भक्क भक्कम भक्क भक्कम खालको के म्युजिक हो के म्युजिक हो त्यो, अनि त्यो इरिटेट भएको के। अनि यस्तो खालको चाडबाडमा पनि अब त्यो नेपालको कल्चरको कुराहरू, ट्रेडिसनको कुराहरू झल्काउने भन्दा पनि उही लङ्गुर पूर्जा खेल्ने र रक्सी खाने कुरा मात्रै थियो, जुन कुरा मलाई प्रमोट गर्न मन थिएन, त्यही भएर मैले त्यस्तो कुरा खिचिनँ। हामी गएको खासमा शिवजीको दर्शन गर्नको लागि हो, दर्शन गरियो, मोमोको डल्लो खाइयो। अब हामी जान्छौँ घरतिर।
अदुवा किनियो।
ए अदुवा किन्यो यहाँ झोलामा, यस्तो झोला पनि किन्यो, अदुवा अब लगेर रोप्ने। त्यही हो, त्यही हो। हर हर महादेव।
बाई।